गरिदिनु हुन र टीका पुरस्कार ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। धन्यवाद बहिनीलाई। कृपया पछाडि हाम्रा विद्यार्थी भाइ बहिनीहरूले कम्तीमा पनि ताली बजाइदिए पुरस्कार प्रदान गरिदिनु हुन आजका यस कार्यक्रमका अतिथि श्री पार्वती पाण्डेलाई हार्दिक अनुरोध गर्दछु भने टीका लगाएर स्वागत गरिदिन यसै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री भूपाल सिंह रोकाज्यूलाई हार्दिक अनुरोध गर्दछु। क्ल्यापिङ गरिदिनु होला प्लिज। धन्यवाद भाइले आफ्नो पुरस्कार ग्रहण गरेर स्टेजबाट गइसकेका छन्। भाइ डेभिस कमाललाई पुरस्कार प्रदान गरिदिनु हुन सोही क्लासकै क्लास शिक्षिका श्री ओम कुमारी चौधरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। कृपया म्याडम कता हुनुहुन्छ स्टेजमा आइदिनु होला र भाइलाई टीका लगाएर ससम्मान गरिदिनमा यसै विद्यालयका प्रिन्सिपल यो पुरस्कार प्रदान गरिदिनु हुन म हाम्रो आजको कार्यक्रमको विशिष्ट अतिथि एनपिआरसनका जिल्ला अध्यक्ष श्री भीमबहादुर बुढाथोकी सरलाई हार्दिक अनुरोध गर्दछु र टीका लगाएर स्वागत गरिदिन म यसै विद्यालयकी शिक्षिका श्री विद्या चौधरीलाई हार्दिक अनुरोध गर्दछु। कृपया विद्या म्याडम कहाँ हुनुहुन्छ स्टेजमा आइदिनु होला अनुरोध गर्दछु र यो पुरस्कार प्रदान गरिदिनु हुन म पुनः हाम्रो विशिष्ट अतिथि भीमबहादुर बुढाथोकी सरलाई हार्दिक अनुरोध गर्दछु भने टीका लगाएर सम्मान गरिदिन यसै विद्यालयका प्रिन्सिपल सरलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद सरलाई पुरस्कार प्रदान गरिसक्नु भएको छ। अब बाँकी
मलाई यस मञ्चमा उपस्थित भएर दुई शब्द राख्ने अवसर दिएकोमा आयोजक समिति र यहाँका सदस्यज्यूहरूलाई धन्यवाद दिँदै मैले के भन्न चाहेँ भने विद्यार्थी र अभिभावक त्यस र शिक्षक त्रिपक्षीय सम्बन्धबाट विद्यार्थीको भविष्य निर्धारण हुन्छ। विद्यार्थीको भविष्य निर्धारण हुनु भनेको बाबुआमा, राष्ट्र, समाज यसैमा जोडिएको छ। भोलि यो समाजलाई कसरी अगाडि दौडाउने हो, राष्ट्रलाई कता लग्ने हो, विद्यार्थीको भविष्य कसरी निर्धारण गर्ने हो भन्ने कुरा विद्यालयबाट सुरुवात हुन्छ। हामीले घर बनाउँदाखेरि जग बलियो भयो भने घर बलियो हुन्छ भनेर कल्पना गर्छौँ। जग कसरी बलियो गराउने? यो विद्यालय भनेको मैले के बुझ्छु भने एउटा कारखाना हो। यहाँ कच्चा पदार्थ हामीहरूले ल्याइरहेका छौँ। हाम्रा बालबालिका भनेका काँचो माटो हो, कच्चा पदार्थ हुन्। यिनीहरूलाई भोलिको दिनमा सबल र सक्षम बनाउने, सही मार्ग निर्देशन दिने, यिनको जग बलियो बनाउने, यो जगको कुरा गरिरहँदा बालबालिकाहरू भोलिको लागि विभिन्न विषयका सक्षम, आत्मनिर्भर, देशका कर्णधार बालबालिका बन्नेतर्फ जानेछन्। जस्तै भोलि डाक्टर होला मेरो छोरो, मेरो छोरो इन्जिनियर होला, मेरो छोरो पाइलट बन्ला, मेरो छोरो देश हाँक्ने राजनीतिज्ञ बन्ला भन्ने बाबुआमा अभिभावकहरूको मनसाय हुन्छ। पुरस्कार लिएको देख्दा बाबुआमालाई खुसी लाग्छ। त्यसमा अभिभावकको भूमिका पनि त्यत्तिकै छ, गुरुवर्गको भूमिका पनि त्यत्तिकै छ, विद्यालयमा हुने वातावरणको भूमिका पनि त्यत्तिकै छ। यी बालबालिकासित भएको प्रतिभाको ज्ञानलाई अगाडि उजागर गर्ने काम यहाँको सक्षम प्रशासन, यहाँको सक्षम गुरुवर्गहरू, यहाँको सक्षम व्यवस्थापनले मात्र गर्न सकिन्छ। हामीले फिस तिरिरहेका छौँ। हाम्रा एकदम धनाढ्य करोडपति बस्ने ठाउँ यो होइन, यो नितान्त गाउँका सामान्य परिवारका किसान वर्गहरूको बस्ती भएको ठाउँ हो। यहाँ धेरै फिस लगाएर पैसा तिरेर पढाउन सक्ने अवस्था नभएकोले हामीले अन्यत्रका बोर्डिङको तुलनामा यहाँ फिस ज्यादै कमैमा बुझ्छौँ। कमैमा भए पनि यहाँका बालबालिकालाई थोरै तलब तनखा खाएर भए पनि यहाँका सेरोफेरोका विद्यालयहरूले पढाएको अवस्था हो। धेरै जस्तै हामीहरूले त्यस्तो बोर्डिङको विरोध गर्छौँ, जस्तै काठमाडौँमा पढाउँदा नर्सरीमा महिनाको 30,000सम्म फिस लिने बोर्डिङहरू छन्। यसले त्यस्ता बोर्डिङहरूले एउटा जनताको मात्रै सेवा नबुझेर आफ्नो व्यक्तिगत स्वार्थको लागि भन्ने पनि बुझिन्छ। यहाँ त नितान्त सरकारी सुविधाभन्दा पनि कम सुविधा लिएर कम सुविधामा आफ्ना सामान्य किसानको सेवा गर्ने उद्देश्यले यहाँका फाउन्डरहरूले यस दक्षिणी बेल्ट दुर्गमी गाउँमा बालबालिकाहरू र यहाँका अभिभावकहरूलाई कसरी गुणस्तरीय शिक्षा दिने, आजको शिक्षाको प्रतिस्पर्धामा अगाडि बढाउन सक्ने भनेर त्यो उद्देश्य राखेर जोड गरेको बुझिन्छ। त्यसैले आज यहाँहरूको वर्ष दिनको लगानी।
लागि म यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा यस कार्यक्रमको सभाध्यक्ष भोपाल श्री रोकायाज्यू र टीका लगाइदिन कला शिक्षक श्री किन पन्थीजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। भाइको अगाडि पनि हामीले स्पिच सुनेका थियौँ। एक्स्ट्रा अर्डिनरी सानो युकेजी पढ्ने भाइले अहिलेदेखि आफ्नो प्रतिभाहरूलाई चाहिँ प्रस्फुटन गर्ने अवसरहरू पाएका छन् र यो उनको लागि चाहिँ ठुलो अवसर पनि बन्नेछ। त्यसले गर्दा भोलिका आउन दिनहरूमा भाइले उच्च स्थान पुग्ने, उच्च स्थानमा जाउन् भन्ने शुभकामना दिन चाहन्छु। त्यसै गरी द्वितीय हुने भाइ बहिनी निर्जला बेसी र प्राइज वितरण गरिदिन पन्थी सर टिका लगाइदिन हार्दिक गर्न चाहन्छु। प्लिज जोरदार ताली स्वागत हार्दिक गर्न चाहन्छु। बहिनी निर्जला बेसी द्वितीय स्थान हासिल गर्न सफल भएकी छिन्। र त्यसै गरी तृतीय स्थान हासिल गर्ने भाइ विपिन यादव 86 फोर्थ हुने समर आचार्य भाइले पनि टिका लगाएर अगाडि आएर टिका लगाएर गइदिनुमा हार्दिक गर्न चाहन्छु। टिका लगाइदिउँ। त्यसै गरी सपना आचार्य फिफ्थ हुने बहिनी सपना, फोर्थ हुने बहिनी सपना आचार्य, दुईजना कम्पिटिसन भएको हुनाले फोर्थ भएका दुईजना भाइ बहिनीले टिकाकरण गरिदिन हार्दिक गर्न चाहन्छु। सबैभन्दा हाइजेस्ट क्लास, सबैभन्दा टप क्लास, सबैभन्दा बढी कम्पिटिसन गर्ने क्लास यही युकेजी अगाडि आएर टिका लगाइदिन हार्दिक गर्न चाहन्छु। सञ्जिता चौधरी, अरमान खान, सौरभ नेपाली, रमिता चौधरी, अमृत चौधरी, प्रशंसा नेपाली, समर बिके, खुसी बिके, अर्जुन पौडेल, नरेन्द्र चौधरी, प्रजुन चौधरी, कोमल चौधरी, अग्रता नेउपाने 79.27 ल्याएर फर्स्ट पास भएकी छिन्। तर कम्पिटिसन त्यति बढी भएको कारणले गर्दा पर्सेन्ट राम्रै आएको छ। सरी, सिक्स्थ बहिनी सिक्स्थ भएकी छिन्। अग्रता नेउपाने बहिनी सिक्स्थ भएकी छिन्। अगाडि आएर चाहिँ टिकालाई हार्दिक गर्न चाहन्छु। मैले नाम सरसित भन्न गइरहेको छु। सहनशिला चौधरी, स्वस्तिका चौधरी, जिसन चौधरी, पूर्वी थापा, सुदीप पाण्डे, सञ्जीव चौधरी, राहुल यादव, गीता गैरे, सौगात पाण्डे, राहुल परियार। यो नाम चाहिँ मैले पोजिसनको आधारमा भनेको छैन, सिलबाई भनेको छु। यो चाहिँ यसलाई अन्यथा नलिदिनु होला, समयको अभावले कारणले गर्दा चाहिँ मैले सबै पोजिसन भ्याएको छैन भन्न। त्यसले गर्दा चाहिँ यहाँ विद्यालयमा भएको रजिस्टरको आधारमा नाम मैले वाचन गरेको छु। र यसै गरी आजको यो एउटा अभिभावक लगायत हाम्रो विद्यालय परिवारको एउटा जन्मदिन, एउटा वार्षिक उत्सव छ। त्यसले गर्दा पनि यो खुसीमा सम्पूर्ण अभिभावकज्यूहरूलाई ताली बजाइदिन हार्दिक गर्न चाहन्छु। र यसै गरी सोको लागि एउटा उल्लासपूर्ण वातावरण भएको कारणले गर्दा सो अभिभावकलाई पनि यो खुसियालीमा आज जन्मदिनमा टिका लगाइदिन म हार्दिक गर्न चाहन्छु। अभिभावकलाई पनि एकजना मैले हाम्रो साइन सरलाई अनुरोध गरेँ, आजको किन जन्मदिन भएको।
र त्यसैले पनि म भन्न चाहन्छु यहाँका अभिभावकजीहरू उहाँहरूलाई भरोसा गर्नुहोस्, किनकि आफ्नो स्थानमा आफ्नो गाउँमा खोलेको यो विद्यालयलाई फलाउने फुलाउने काम तपाईँहरूको हो। किनकि हामीहरूलाई राज्यले कहिले पनि सपोर्ट गर्दैन। निजी विद्यालय चलाउने भनेको राज्यले होइन, त्यो हामीहरू तपाईँको सपोर्टमा मात्रै विद्यालय चलाउन सकेका छौँ। त्यो हौसला जो जाँगर तपाईँहरूले नै दिनुभएको छ हामीलाई निजी विद्यालय सञ्चालन गर्नको लागि। राज्यले त हामीलाई दमन मात्रै गरेको छ र विभिन्न बहानामा हामीहरूलाई स्कुल बन्द गर्न खोजिरहेको छ। त्यो बहानामा यो बहानामा यी विद्यालयले लुटेका छन्, कमाइ गरिरहेका छन् भन्छन्। हेर्नुहोस् त कस्तो विडम्बना। यो राज्यमा, यो देशमा तपाईँको कुनै व्यापार व्यवसाय गर्नलाई, भट्टी पसल खोल्नलाई कुनै व्यवसाय कुनै नियम छैन, कुनै कानुन छैन, जहाँ खोले पनि हुन्छ। तर एउटा राज्यको शिक्षित व्यक्तिले जहाँका गाउँका पीडित गाउँमा जो पिछडिएका व्यक्तिहरू जहाँ स्कुल छैनन्, जहाँ विद्यालय छैन, जहाँ तपाईँहरूलाई सायद हुन्थ्यो होला, आज यहाँ यो ठाउँमा निजी विद्यालय नखोलेको भए कसैले दाङको घोराई लमैमा डेरा गरेर विद्यालय विद्यार्थी आफ्ना छोराछोरीहरूलाई पढाउनु पर्थ्यो होला। तर आज निजी विद्यालयहरू खोलेर निजी विद्यालय सञ्चालनहरूले गाउँ स्तरमा खेलेर तपाईँहरूलाई एउटा सहयोग गर्नुभएको छ र राज्यलाई सहयोग गर्नुभएको छ उहाँहरूले। तर राज्यबाट कदर छैन, उहाँ राज्यबाट सधैँ हामीहरूलाई दमनकारी भूमिका खेलिएको छ र आशा छ त्यो दमनकारीलाई तपाईँहरूले सहजै अस्वीकार गरी हामीलाई हौसला दिनुभएको छ। त्यसैले हामी गर्व गर्छौँ, तपाईँहरूमाथि हामी सल्युट गर्छौँ, तपाईँहरूलाई हामी सम्मान गर्छौँ, किनकि यो स्कुल चलाउनको लागि तपाईँहरूले हामीलाई धेरै सहानुभूति दिनुभएको छ। त्यसैले म 15औं वार्षिक उत्सव समारोह भव्य र सभ्य होस् म शुभकामना दिन चाहन्छु। आगामी दिनमा यो स्कुल आज 7 क्लाससम्म सक्यो, सायद आगामी दिनहरूमा 8, 9, 10 मावि उच्च मावि हुँदै सम्पन्न होस्, किनकि यसको भविष्य छ, यो ठाउँको पनि भविष्य छ। देखिरहेको छु लमैदेखि कोइलाबास बाटो खुलिरहेको छ। मलाई लाग्छ लमैमा हुने व्यवसाय अब लमैभन्दा प्रतिबन्ध यहाँ आउन सक्छ, यहाँ बजार स्थापना हुन सक्छ। त्यसैले यहाँको भविष्य धेरै छ र मलाई लाग्दछ यो स्कुललाई उहाँहरूले धेरै राम्रो गराउनु हुनेछ। र अन्तमा म तपाईँहरू सम्पूर्ण अभिभावकहरू र स्कुल परिवार सम्पूर्णलाई नेसनल प्यासन दाङको तर्फबाट हार्दिक आभार प्रकट गर्दै यस स्कुलको भविष्यको पूर्ण सफलताको शुभकामना दिँदै अन्तमा सबैलाई शुभकामना दिँदै बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेसनल प्यासन।
चाहिँ रेलीमै भन्ने गीतको बोलमा र लक्ष्मी रेबिस र उषा वर्षा बहिनी चाहिँ तयारी अवस्थामा म बस्दिन हार्दिक अनुरोध गर्न चाहन्छु। र यो बिचमा फेरि म एउटा नतिजा प्रकाशन गर्न गइरहेको छु। म 1 क्लासको नतिजा प्रकाशन गर्न गइरहेको छु। अतिथि श्री विषय अतिथि अथवा सभाध्यक्ष यस विद्यालय अध्यक्ष श्री भोपाल सिंह गाईजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र टिका लगाइदिनुको लागि विद्यालय व्यवस्थापन समितिका सदस्य श्री पार्वती पाण्डेजीलाई म हार्दिक गर्न चाहन्छु। ल प्लिज जोरदार तालीले स्वागत गरिदिन म हार्दिक गर्न चाहन्छु। र त्यसै गरी क्रमशः द्वितीय स्थान हासिल गर्ने बहिनी रूपसिका चौधरी बहिनी पनि अगाडि आएर आफ्नो प्राइज लिइदिन म हार्दिक गर्न चाहन्छु, बहिनी रूपसिका चौधरी। त्यसै गरी तृतीय स्थान हासिल गर्ने प्रशंसा पौडेल, सरी प्रशंसा पाण्डे बहिनी, थर्ड आउने बहिनी प्रशंसा पाण्डे नभए उहाँ आफै आउनुभएको छ, उहाँलाई टिकाकरण गरिदिन लगाइदिन म हाम्रै सभाध्यक्षलाई म हार्दिक गर्न चाहन्छु। उहाँको प्राइज उहाँको अभिभावकले लिन्छ। त्यस्तै गरेर 4, 5, 6, 7 धेरै हुनुहुन्छ, सबै छैन, त्यसले गर्दा फेरि पनि बारम्बार भन्ने गरेको छु, अन्यथा नलिदिनु होला प्लिज। विद्यार्थी भाइ बहिनीको नतिजा हामी आफै अभिभावक आएर स्वयं हेर्नेछौँ र हामी त्यो नतिजा चाहदिनेछौँ। वानका भाइ बहिनीहरू हुनुहुन्छ भने अगाडि आएर टिका लगाइदिन। धन्यवाद आजका सभाध्यक्ष।
आफ्नै माटो, हावापानी, जडीबुटी आफ्नै औषधि बन्छ बेस। निरोगी बन्न पहिला आफूलाई बदलौँ अनि बल्ल बदलिन्छ देश। तपाईँको रोग, शोक, दुःख र पीडामा हातमा हात मिलाउँदै, काँधमा काँध जोड्दै साथमा साथ दिँदै जीवन र जगतलाई हराभरा बनाउँदै नेपाल र नेपालीको आफ्नै स्वास्थ्य र समृद्धिका लागि उपचारमा खुसी र उमङ्ग बाँड्दैछ ओम सिद्धि आयुर्वेद प्राली। सधैँका लागि सबैका लागि सम्पूर्ण रोगको 100% भरपर्दो उपचार।
हाड जोर्नी, नसा, बाथ, युरिक एसिड, बिना अपरेसन पाइल्स रोगको नदोहोरिने गरी विशेष उपचार, gastric ulcer, sugar, pressure, cholesterol, thyroid, पत्थरी, प्रोस्टेट, दम, पिनास, माइग्रेन, मोटोपन, डिप्रेसन, धातु विकार, नपुंसकता, छाला एवं महिला सम्बन्धी रोगहरूको उपचार।
जहाँसुकै उपचार गर्दा पनि निको नभएका बिरामीले एकपटक सम्पर्क गर्नै पर्ने ठाउँ ओम सिद्धि आयुर्वेद प्राली, लमही कान्छी रोड, दाङ। सम्पर्क 9802830879।
स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। विगत 12 वर्षदेखि निरन्तर तपाईको सेवा सुविधामा समर्पित र तपाईको मन जित्न सफल यस पसल अब नयाँ व्यवस्थापनका साथ तपाई माझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ विभिन्न डिजाइनका सुनचाँदीका गरगहनाहरू खरिद गरिनुका साथै ग्यारेन्टीका साथ बिक्री वितरण पनि गरिन्छ। ग्राहकको इच्छा अनुसार 24 घण्टा दक्ष तथा अनुभवी कालीगढद्वारा सम्पूर्ण गरगहना तयार गरिन्छ। प्रोप्राइटर सूर्यबहादुर सुनार, स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। सम्पर्क नम्बर 082 540 046। राप्ती रोडा ढुङ्गा क्रसर उद्योग, गोबडिया 1 टहडा, पेट्रोल पम्प नजिक।
यस क्रसरबाट उत्पादित साइजहरू हामी कहाँ ढलाई गिट्टी कर्सिप 3x4 inch, ढलाई गिट्टी नेचुरल 3x4 inch, धोएको बालुवा, धोएको जिरा, क्रसर जिरा, क्रसर गिट्टी 1x2 inch, cross धुलो, धोएको गिट्टी। निम्न सेवाका लागि निम्न सेयर होल्डरलाई सम्पर्क गर्नुहोला।
सेयर होल्डर नुमानन्द सुवेदी पाखापानी 9857832389, ओम भूषाल लमाही 9857840222, भोजराज पाण्डे घोराई 9858020291, खगराज पाण्डे घोराई 9857830722, कृष्ण सुवेदी भालुवाङ 9857832316, रामप्रसाद भूषाल भालुवाङ 9841240510। Office phone number 9857840833।
Note: क्रसरबाट उत्पादित गुणस्तरीय सामानको प्रयोग गरौँ र सिमेन्टको बचावट साथै भूकम्प रहित घरको निर्माण गरौँ।
केबीजी क्रसर प्रणाली, सिद्धगंगा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची। हामी कहाँ भूकम्पसँग लड्न सक्ने घर निर्माणका लागि क्रसिप ढुङ्गा, क्रसिप गिट्टी, बालुवा, धुलो, जिरा लगायत अन्य सामग्री उपलब्ध गराउनुको साथै माल ढुवानीको पनि व्यवस्था गरिएको छ। सञ्चालक जयप्रकाश बंसल, पुरुषोत्तम भूषाल, भरतराज न्यौपाने। मोबाइल 9857840251। केबीजी क्रसर प्रणाली, सिद्धगंगा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची।
देउखुरी उपत्यकामा वस्त्रालय सम्बन्धी सम्पूर्ण सामान सस्तो रेटमा पाउने एकमात्र पसल
MD cloth house, Koilabas road, Lamahi, Dang.
भनेर बोलाएको तिमीले, तिमी भने अर्कैलाई मन दिने। जाउँ भनेर बोलाएको तिमीले, तिमी भने अर्कैलाई मन दिने। हुन त।
हामी कहाँ सम्पूर्ण किसिमका साडी, कडाई साडी, फेन्सी सुरुवाल कुर्ता, lehenga choli, umbrella suit, boutique blouse साथै सर्टिङ सुटिङ सम्बन्धी सम्पूर्ण सामानहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। हामी कहाँ स्कुल र क्याम्पसका ड्रेसहरू बिक्री वितरण गरिनुको साथै तीज, दसैँ, तिहार र अन्य पर्वको अवसरमा धेरै सामान खरिद गर्ने ग्राहकलाई विशेष छुट उपलब्ध गराइन्छ। सञ्चालक Babar Ali.
MD cloth house, Koilabas road, Lamahi, Dang.
एकपटक आउनुहोस्, सदैव आउनुहुनेछ। श्री लक्ष्मी एग्रिगेट बालुवा प्रशोधन उद्योग, गढवा गाउँपालिका 1, जेठान गाउँ, देउखरी, दाङ। हामी कहाँ भूकम्प प्रतिरोधात्मक विकास निर्माणका लागि
वास बालुवा, नेचुरल गिट्टी 3 बाई 4 इन्च, सोलिङ ढुङ्गा, जिरा प्लस्टर बालुवा, धोएको जिरा, क्रसर गिट्टी, धोएको धुलो लगायत सम्पूर्ण निर्माण सम्बन्धी सामग्रीहरू बिक्री वितरण गरिन्छ। अर्डर अनुसार माल ढुवानीको व्यवस्था पनि गरिएको छ। एकाउन्टेन्ट बसन्त डाङ्गी, मोबाइल 9822821826। म्यानेजर सरोज चौधरी, मोबाइल 9809836150। सञ्चालक शङ्करनाथ योगी, मोबाइल 9801336076।
ज्यू, ड्यासमा आसीन सम्पूर्ण अतिथिगणहरू लगायत यस विद्यालयका शिक्षक एवं शिक्षिका वर्गहरू, अभिभावकज्यूहरू, साथै यस विद्यालयका छात्र छात्राहरू, सर्वप्रथम त यस विद्यालयले पूर्व व्यवस्थापन समिति सदस्यको सम्झना राखी मलाई अगाडि दुई शब्द बोल्नु दिनुभएकोमा म यहाँ यस विद्यालयलाई हृदयदेखि धन्यवाद टक्राउन चाहन्छु। यो विद्यालयको स्थापना कालमा विद्यार्थीको सङ्ख्या 30 जना मात्र पुगेको थियो। त्यस्तो अवस्थामा यो कक्षा सञ्चालन गर्ने बेला 6 महिना निःशुल्क हाम्रो घरमा सञ्चालन गरिएको थियो र आज यो विद्यालय यस्तो अवस्थामा आइपुगेको छ। त्यसैले र यस विद्यालयभित्रको शिक्षक एवं शिक्षिकाहरूको पनि भूमिका सकारात्मक रहेको छ र कक्षा विद्यार्थीहरूमा पढाइमा परिवर्तन भएको, विकास भएको अनुभव प्राप्ति भएको छ। र यस विद्यालयभित्र नर्सरी कक्षामा मोन्टेसरी विधिले कक्षा सञ्चालन भइरहेको छ। त्यसैले यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अभिभावकज्यूहरूसँग म के विनम्र अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले आफ्नो बालबालिकालाई यस विद्यालयमा भर्ना गर्नुहोस् र आफ्ना छरछिमेकीहरूलाई पनि यस भर्ना गर्ने विषयमा सल्लाह सुझाव दिएर यहाँलाई यस विद्यालयलाई सहयोग पुर्याउनुहुनेछ भन्दै म तपाईँहरूसँग विनम्र अनुरोध गर्न।
भएको भए मलाई जानकारी दिनमा हार्दिक गर्न चाहन्छु। गीतको बोल छ रेलीमै लक्ष्मी रेबिन्छ ओछा र वर्षा। बहिनीहरू यदि तयारी अवस्था भएको भए मलाई खबर गरिदिन हार्दिक गर्न चाहन्छु, नत्र म के छ नानी बाबुहरू गेस छ? Who become first? Can you guess? छ? ओके, 96.6 ल्याएर विद्यालय प्रथम भएका छन् भाइ डेभिस कुमार। डेभिस कुमार अगाडि आएर आफ्नो प्राइज लिँदा हार्दिक गर्छु। सो प्राइज वितरण गरिदिनको लागि आजका सभाध्यक्ष श्री भोपाल सिंह रुकाईजीलाई म हार्दिक गर्न चाहन्छु र साथै टिकाकरण गरिदिन हाम्रो एक्जाम कोअर्डिनेटर सर शिव सरलाई म हार्दिक गरेँ। प्लिज जोरदार तालीले स्वागत गरौँ। बिचरा 2-1 वर्ष लगानी गरिकन फेरि 2 वर्ष त्यही क्लासमा पढेका हुन् भाइ, विद्यालय प्रथम हुन सफल भएका छन्। आगामी दिन पनि यस्तै गरेर विद्यालय प्रथम भइरहनेछन् भन्ने म उनलाई शुभकामना दिन चाहन्छु। यसै गरी विद्यालयको शिर उच्च राख्ने काम गरून् र आफू प्रगति पनि अगाडि बढाउन जान् भन्ने कुरा राख्न चाहन्छु। प्लिज तालीले स्वागत गरिदिउँ विद्यार्थी भाइलाई। ओके, यसै गरी हाम्रो चाहिँ सभाध्यक्षजीले बाबुलाई अङ्कमाल गरिदिनुहुन्छ र फोटो खिचिदिनुहुन्छ। Thank you, thank you, धन्यवाद। र अब टिकाकरण गर्दै टिका लगाइदिन हाम्रो साइन्स सर र सो प्राइज वितरण दिइदिनको लागि हाम्रो आजको विशिष्ट अतिथि श्री प्रकाश कुमार शर्माजीलाई म हार्दिक गर्न चाहन्छु। आजको विशिष्ट अतिथि अब बहिनी द्वितीय भएकी छिन् वन्दना थापा र त्यसै गरी तृतीय स्थान हासिल गर्ने भाइ रोहित चौधरी। रोहित चौधरी पनि अगाडि आएर आफ्नो प्राइज लिन म हार्दिक गर्न चाहन्छु। प्लिज अलिक छिटो आइदिउँ। भाइ रोहित चौधरीले 83.38% ल्याएर तृतीय हासिल गर्नुभएको छ। म फेरि पनि सिद्धासन क्रममा अगाडि बढाउन चाहेँ। श्री जनता मावि गढुवाका प्राचार्य तथा गढुवा गाउँपालिका शिक्षा समितिका सदस्य श्री रामस्वरूप यादवज्यूलाई अतिथिको सिट आसन गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी खादा र ब्यास लगाइदिन र खादा लगाइदिन आजका यस कार्यक्रम सभाका सभाध्यक्ष श्री
कि आज एमए पढ़ैबी कल होमहे पढ़ैबी, ते कहती कहती लड़का और बिगड़ गई ही, बरु खर्चा लागी जटा लागी। तिकले से हमरे एमहे जम्मा जाने जोइन होके अपन पढ़ैबी लिखैबी मन खुशी कह के कौनो लड़का के पर फेल हुई, कौनो लड़का पास हुई, सब जाने बराबर नहीं रही। मोरी नटिया बल्ले बल पढ़त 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 मने 5 में गइल बा, मन मोरी खुशी बा। बढ़िया से पढ़ी तब्बो ठीक बा, 4-5 वर्ष 10 वर्ष पढ़ी तब्बो मोरी मन खुशी हो। पढ़ना चाहिए, बुझना चाहिए। दादू भैया सब जाने मी उ जाने, चाहे कहो कि मने पहाड़ी हुईली, चाहे थारू हुईली, चाहे देसी हुईली, हमरे एकजुट हो के हमरे पढ़ैना हो। ले तो मैं अटरे कहना।
93.23% ल्याएर सेकेन्ड भएका छन्। भाइ सञ्जीव चौधरी अगाडि आएर आफ्नो प्राइज लिँदैन म हार्दिक गर्न चाहन्छु। त्यसै गरी तृतीय स्थान हासिल गर्ने भाइ निराशु, सरी बहिनी, तृतीय स्थान हासिल गर्ने बहिनी निराशु कुमार 72.92% ल्याएर तृतीय हासिल गरेका छन्। यही थाहा भइहाल्यो भाइको टक्कर चलिरहेको छ। ठिक छ, अझै पनि धेरै मतलब प्रतिस्पर्धा गरेर अगाडि बढ्नेछन्। र यसै गरी मैले अब सरस्वती चाहिँ मैले स्थान नहेरिकन नाम बोलाउन चाहन्छु, वाचन गर्न चाहन्छु, किनकि समय अभाव छ। प्रियङ्का चौधरी, सीमा गैरे, दिपेश चौधरी, सुजन चौधरी, दीक्षित चौधरी, माधव केसी, रञ्जित चौधरी, ममिता चौधरी, निराजन चौधरी, आरती चौधरी, सागर चौधरी, रेशमी चौधरी, क्षिति चौधरी, सुनिता चौधरी लगाइदिन हाम्रो शिव सरलाई अनुरोध गरेँ मैले। र त्यसै गरी थर्ड स्थान हासिल गर्ने एमन चौधरी, भाइ एमन चौधरी अगाडि आएर आफ्नो प्राइज लिन हार्दिक गर्न चाहन्छु। अरू बाँकी नाम म अहिले चाहिँ क्षमा माग्छु, भन्न चाहन्न किनभने समय छैन, समयको अभावले गर्दा नाम सर्ट भन्नु परेको छ। मैले मेरी छोरीको नाम पनि वाचन गर्न पाएको छैन।
दुःख नमान्नु होला है, ठिक छ। यसै गरेर अब म क्लास 5 को नतिजा, क्लास 5 को नतिजा वाचन गर्न गएको छु। फेरि पुनः पनि म सरलाई अनुरोध गरेँ क्लास 5 को पनि पुरस्कार वितरण गरिदिनको लागि। प्लिज ताली पड्काइदियो, जोरदार ताली एकपटक। म फेरि पनि अनुरोध गरेँ सरलाई। अनि यसै गरी क्लास 5 को प्रथम स्थान हासिल गर्ने बहिनी प्रिज्मा चौधरी अगाडि आएर प्राइज लिदिन म हार्दिक गर्न चाहन्छु। त्यसै गरी थर्ड आउने जागेश्वर कुमार भाइ अगाडि आएर फेरि पनि प्राइज लिदिन म हार्दिक गर्न चाहन्छु। याद गर्नुभयो होला, अहिलेसम्म प्राइज सबैभन्दा हाइएस्ट कुमार टोलीले लिएको छ। त्यो भएको हुनाले अलिकति त्यस्तै सबै चाहिँ क्षेत्रबाट चाहिँ आफ्नो तर्फबाट चाहिँ बढी चाहिँ आफ्ना नानी बाबुहरूको भविष्यको लागि अलिकति केयर गरेर अगाडि बढ्दैन भन्ने हार्दिक गर्न चाहन्छु। धन्यवाद सरलाई। र अरू त्यसै गरी मैले फेरि पनि नाम वाचन गर्न सकिनँ, यसमा क्षमा।
अभिभावकज्यूहरू र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा जनता माध्यमिक विद्यालय गढवाको प्राचार्यका तर्फबाट र सम्पूर्ण विद्यालय परिवारका तर्फबाट यहाँहरूलाई अभिवादन गर्न चाहन्छु। ज्ञानज्योति स्कुल भन्ने बित्तिकै यसका धेरै पाटाहरू हुन्छन् र प्रत्येक स्कुलले एउटा मात्रै चुनौती पार गरिराखेको हुँदैन, यससँग धेरै चुनौतीहरू सँगसँगै आइराखेका हुन्छन् र चुनौतीलाई पार गर्न सकेपछि मात्र स्तरको खोजी गर्न सकिन्छ भन्ने मान्यता म राख्छु। यसै गरी विद्यालयमा विद्यार्थी हुन्छन्, विद्यार्थीका अभिभावक त्यसमा जोडिएका हुन्छन्, विद्यालय परिवार त्यहाँ काम गर्ने सबै कर्मचारी शिक्षक सबै जोडिएका हुन्छन् र सबैको नेटवर्क राम्रो बन्न सक्यो भने, सबैको सहकार्य राम्रो बन्न सक्यो भने, सबैको बिचमा विश्वासको वातावरण सिर्जना हुन सक्यो भने मात्रै विद्यार्थी बन्छ। त्यस कारणले गर्दा यदि विद्यार्थी बनाउनु छ भने यहाँ उपस्थित हुनुभएका अभिभावकज्यूहरूले आफ्नो कर्तव्य बुझिदिनुहुनेछ, आफ्नो दायित्व बुझिदिनुहुनेछ र अभिभावकको चाहना अनुसार हामी शिक्षक, यस विद्यालयका शिक्षक र विद्यार्थी भाइ बहिनीहरू दुइटै चेन्ज हुन्छन्, किनभने अभिभावक भनेको सल्लाहकार हुनुहुन्छ, आफ्नो भूमिका निर्वाह गर्दिन कन्जुसाइ गर्नुहुने छैन भन्ने मैले विश्वास लिन्छु। विद्यार्थी भाइ बहिनीहरूलाई भन्नुपर्दा सरहरूले गरेको निर्देशन सुन्दे त्यति मान्दे पनि काफी हुन्छ। समय र उमेर बढ्दै गएपछि सरहरूले अरू अरू अनुशासनका कुराहरूदेखि लिएर सबै पक्षहरूलाई थपिदिनुहुन्छ, त्यो स्वीकार गर्दै जानुहोला। प्रत्येक विद्यार्थीले सरहरूले दिएको कामलाई पहिलो स्थान मान्ने बित्तिकै ऊ ठिक छ भन्ने कुरा विश्वास गर्न सकिन्छ। यसै गरी विद्यालय प्रशासन, विद्यालय लगानीकर्ताको दृष्टिकोणले मैले हेर्दा विद्यालयको एउटा डेस्टिनेसन हुनुपर्छ, विद्यालयको एउटा दूरदृष्टि हुनुपर्छ। त्यो कुरा जसोतसो सोचेर हुँदैन। एउटै हिजो स्थापना गर्ने बेलादेखि लिएर आजको बिचको प्रोसेसमा र भोलिको बेलामा पनि विषम परिस्थितिमा पनि उद्देश्य फरक हुनु हुँदैन लगानीकर्ताको अथवा यो देशमा बस्ने मान्छेहरूको। एउटा निश्चित उद्देश्य छ भने त्यो उद्देश्यमा गन्तव्यमा पुग्न बेर लाग्दैन। तर विद्यार्थी भएनन् भने के गर्नुहुन्छ भन्दा त्यसो भए हामी विद्यालय बन्द गरिदिन्छौँ, विद्यालय भएन भने के गर्न सक्छौँ र भन्ने स्थिति भयो भने त्यो विद्यार्थी भर्ना गर्ने मान्छेले ए बन्द पनि हुनसक्छ स्कुल, त्यसैले गर्दा मैले अर्को रोज्नुपर्छ कि भन्न बेर लाग्दैन। त्यसैले गर्दा मलाई विश्वास छ विद्यालय परिवारले एउटा निश्चित दृष्टिकोण लिएको छ र त्यो दृष्टिकोण तबसम्म चेन्ज गर्दैन जबसम्म विशेष परिस्थितिले एकदमै ठुलै अचाक्ली सोच्न नसकिने, गर्न नसकिने च्यालेन्जसँग फेस गर्न पर्दैन, तबसम्म स्कुल निरन्तर रूपमा आफ्नो तरिकाले अगाडि बढ्नेछ। यो विश्वास राख्दै आउँदा दिनहरूमा यो विद्यालयको अझ।
हे मुखैको टाठो मनैको बाटो भएछौ नानी त। हे जगए पनि नजाने रहेछ गाउँलेको बानी त। हे सुस्तै हो रेलीमै आज नि यो मन उस्तै हो, सुस्तै हो, सुस्तै हो रेलीमै आज नि यो मन उस्तै हो, सुस्तै हो।
अलि भएन है।
हे दुई महिना छुट्टी लिएर आएको जोड्नलाई घरबार, हे सम्पत्ति छैन मागेमा दिउँला दिलैको दरबार। हे दरबार रेलीमै मन मिले जोडौँ घरबार, ओइ दरबार दरबार रेलीमै मन मिले जोडौँ घरबार, ओइ दरबार दरबार रेलीमै मन मिले जोडौँ घरबार, ओइ दरबार दरबार रेलीमै मन मिले जोडौँ घरबार, ओइ दरबार।
हाम्रो साइन सरले गरिदिनुमा हार्दिक गर्न चाहन्छु। प्लिज जोरदार तालीले स्वागत गरिदिन हार्दिक गर्न चाहन्छु। बहिनीलाई हौसला मिलोस्, यसै आउँदा दिन पनि फेरि पनि फर्स्ट स्थान प्रथम स्थान हासिल गर्दै जानेछिन्। र त्यसै गरी द्वितीय स्थान हासिल गर्ने बहिनी सरी भाइ बसन्त बस्नेत, बसन्त बस्नेत अगाडि आएर आफ्नो प्राइज लिदिन म हार्दिक गर्न चाहन्छु। भाइले 87.57% ल्याएर द्वितीय स्थान हासिल गरेका छन्। त्यसै गरी तृतीय हुने बहिनी भर्खर नाचेर गएका छिन् रेबिन्सा बिसी, रेबिन्सा बिसी अगाडि आएर आफ्नो प्राइज लिन म हार्दिक गर्न चाहन्छु। बहिनीले ल्याएकी छिन् 87.14% ल्याएर तृतीय स्थान हासिल गर्न सफल भएकी छिन्। अरू बाँकी भाइहरू आउनु भएको छ, बाबुहरू बहिनीहरू आउनु भएको छ भने म नाम वाचन गर्न गएँ। बसन्त बस्नेत, लक्ष्मी गैरे, रिमिका चौधरी, वर्षा पाण्डे, विशाल चौधरी, रोजी हुन्छ अरे। पढाइमा पनि त्यस्तै छ, नृत्य पनि त्यस्तै छ। एभ्री सेक्टरमा चाहिँ बच्चाको प्रतिभाहरू हुन्छ हुनेमा व्यक्तिको। त्यो भएको हुनाले चाहिँ प्लिज जोरदार तालीले स्वागत गरिदिन हार्दिक गर्न चाहन्छु। र त्यसै गरी कक्षा 7 की बहिनी प्रथम हुने बहिनी अन्तिमा चौधरीलाई पनि प्राइज लिदिन हार्दिक गर्न चाहन्छु। त्यसै गरी द्वितीय हुने बहिनी अङ्किता चौधरी, अङ्किता चौधरी अगाडि आएर प्राइज लिदिन हार्दिक गर्न चाहन्छु। त्यसै गरी थर्ड तृतीय स्थान हासिल गर्ने बहिनी आयुबा चौधरी, आयुबा चौधरी अगाडि आएर आफ्नो प्राइज लिदिन हार्दिक गर्न चाहन्छु। अनि सरस्वतीमा अरू नाम वाचन गर्नेछु। त्यसै गरी आरती परियार बहिनी फोर्थ भएकी छिन्, Vinayak Chaudhary sixth, Suman Chaudhary eighth, Nabin Chaudhary fifth, Sandhya Chaudhary 10, Deepak Chaudhary 9, Lalita Chaudhary 7, Puja Chaudhary 11, Prasun Pandey sixth, Bhisham Chaudhary 13, Vivash Dangi 14। 14 विद्यार्थी भाइ बहिनीहरू थिए, सबै विद्यार्थी भाइ बहिनी उत्तीर्ण भएका छन्। त्यसले गर्दा अगाडि आएर प्राइज प्लिज टिकाकरण गरिदिन हार्दिक गर्न चाहन्छु। क्लास 6 भाइहरू मैले पछाडि देखिरहेको छु, अगाडि आएर टिका।
मेरो पहिलो पाइला हो। मैले पुल क्रस गरेर यता आउने अवसर पाएको थिएन, पुलसम्म मात्रै आएको थिएँ। आज यस विद्यालयको कारणले आफ्नै जिल्लाको पनि भूभाग नयाँ भयो र यहाँहरू सबैको माझमा आफ्ना विचारहरू राख्ने अवसर प्राप्त भयो, सबैसँग परिचय गर्ने अवसर मिल्यो। यसमा म आफूलाई गौरवान्वित ठान्दछु र विद्यालय परिवारलाई धन्यवाद दिन चाहन्छु। र म सर्वप्रथम यस विद्यालयको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। वार्षिक उत्सव समारोह करिब करिब समापनतर्फ उन्मुख भइरहेको अवस्थामा छ र पनि बाँकी कार्यक्रमहरू पनि निर्विघ्न रूपमा सम्पन्न होस् भन्ने शुभकामना दिन चाहन्छु। र यस विद्यालय जो अझै पनि अहिलेको अवस्थामा शिशु अवस्थामै छ र भोलिका दिनमा यस विद्यालयलाई यसै भेगबाट उच्च शिक्षा हासिल गराउन सफल होस्, यहाँहरूको साथ सहयोग सदा पाइराखोस् भनेर शुभकामना पनि दिन चाहन्छु। हो, यो गढवा गाउँपालिका हामी विद्यालय पढ्दै गर्दा देउखुरी गढवा क्षेत्रका विद्यार्थीहरू त्यति बेला टुर्नामेन्ट भन्ने हुन्थ्यो, अहिले रनिङ सिल्ड चलिरहेछ। यो भेगका विद्यार्थीहरू भलिबलमा दौडमा धेरै तगडा हुन्थे। सायद यतै कतैका हुनुहुन्छ होला। 41-42 सालतिरका टुर्नामेन्टहरूमा एउटा सन्तु चौधरी नाम गरेको विद्यार्थी हुनुहुन्थ्यो। त्यति बेला म पनि सानसानै क्लासमा पढ्थेँ, हाम्रै एरियामा खेल्न जानुहुन्थ्यो। हामी देउखुरी, बनगाउँ, गढवा यता यता सुन्दाखेरि अनौठो मान्थ्यौँ। आज यो ठाउँमा आउँदाखेरि वास्तवमा अलि पछाडि परेको छ कि भन्ने लाग्दा लाग्दै पनि यो पुलको कारणले धेरै विकास हुँदैछ र नजिकको नाका कोइलाबास खुल्दैछ र यसको भविष्य अझै अगाडि बढ्नेछ भन्ने हामीले बुझेका छौँ। र यसै सन्दर्भमा यो क्षेत्र वास्तवमा निजी विद्यालयको हिसाबमा हेर्दा दुईवटा विद्यालय मात्रै भएको यो पेरिफेरीमा गाउँपालिकामा त अलि धेरै छ भन्ने सुन्नमा आयो। अहिलेको अवस्थामा यो बजार केन्द्रित ठाउँमा पनि नहुनु भनेको हाम्रो लागि दुःखको कुरा हो। हामी हाम्रो गाउँको विकास चाहन्छौँ।
भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो।
हाम्रो रोजी राम्रो रोजी, रोजी बाल बाटिका।
नववर्ष 2075 सालको पावन अवसरमा सम्पूर्ण बुद्धिजीवी, शिक्षाप्रेमी, विद्यार्थी, अभिभावकहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु, शैक्षिक उन्नति एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै लमही नगरीको मुटुमा विगत 18 वर्षदेखि शिक्षा क्षेत्रमा सम्पूर्ण भौतिक पूर्वाधार सहित सञ्चालन र उत्कृष्ट नतिजा ल्याउन सफल यस रोजी बर्ड्स बालबाटिका बोर्डिङ स्कुल लमही नगरपालिका 5 कोलहीमा शैक्षिक सत्र 2075 का लागि कक्षा नर्सरीदेखि कक्षा 9 सम्म भर्ना खुलेको बेहोरा सहर्ष जानकारी गराउँदछौ।
रोजी बाल बाटिका हामी सबैको एउटै विद्याको यो मन्दिर हो।
हाम्रा विशेषताहरू:
शान्त तथा रमणीय वातावरणमा अध्यापन गराइने,
यातायातको उचित व्यवस्था भएको,
पूर्ण अङ्ग्रेजी माध्यमबाट पढाइ हुने,
खेलकुद तथा अतिरिक्त क्रियाकलाप नियमित सञ्चालन गरिने,
श्रव्य दृश्य माध्यमबाट अध्यापन गराइने,
योग्य, अनुभवी तथा क्षमतावान शिक्षक शिक्षिकाद्वारा अध्यापन गराइने,
अत्याधुनिक कम्प्युटर ल्याब, साइन्स ल्याब तथा पुस्तकालयको व्यवस्था भएको,
इसिडी कक्षामा पूर्ण रूपमा मन्टेसोरी विधिद्वारा पठन पाठन गराइने,
लमही बजारदेखि स्कुलसम्म निशुल्क यातायातको व्यवस्था भएको,
अन्य स्कुलबाट आउने कक्षा प्रथम, द्वितीय र तृतीय आउने विद्यार्थीहरूलाई मासिक शुल्कमा क्रमशः 100%, 50% र 25% छुटको व्यवस्था।
नर्सरी कक्षामा भर्ना भएका विद्यार्थीहरूलाई निशुल्क यातायातको व्यवस्था,
जहाँसुकैबाट पनि विद्यालय तथा आफ्ना बालबालिकाहरूको सम्पूर्ण जानकारी स्कुलको वेब एप्लिकेसनबाट लिन सकिने।
एसईई तथा +2मा विशिष्ट श्रेणीसहित उत्कृष्ट नतिजा ल्याउन सफल,
प्रत्येक कक्षामा सीमित विद्यार्थी राखी मनोवैज्ञानिक ढङ्गले अध्यापन गराइनुका साथै प्रत्येक कक्षा कोठाहरूलाई सीसीटीभी क्यामेराको माध्यमबाट निगरानी गरिने।
प्रशोधित पिउने पानीको व्यवस्था भएको,
सुन्दर शान्त वातावरणमा दक्ष जनशक्तिको माझमा
ज्ञान विज्ञान संस्कार सिकाउने असल मान्छे बनाउने हाम्रो रोजी राम्रो रोजी।
हाम्रो रोजी राम्रो रोजी।
वितरण 2074 चैत्र 18 गतेदेखि, भर्ना कार्यक्रम 2075 वैशाख 2 गतेदेखि, कक्षा सञ्चालन 2075 वैशाख 9 गतेदेखि। नोट: एसई दिएर बसेका सम्पूर्ण भाइ बहिनीहरूलाई सुवर्ण अवसर। Science bridge course, HA, staff nurse, CMA, ANM, lab assistant, lab technician, agriculture science, कृषि भेटेनरी, अमिन overseer, forestry, pharmacy, JTA, OA entrance तयारी कक्षाहरूका साथै इङ्ग्लिस ल्याङ्ग्वेज पनि यही 2075 वैशाख 7 गतेदेखि निशुल्क सञ्चालन हुने जानकारी गराइन्छ। साथै माथिका उल्लेखित कोर्स पढ्नेहरूका लागि 50% छुट सहित केओसीमा कम्प्युटर कक्षाहरू सञ्चालन हुने बेहोरा अवगत गराइन्छ।
संस्कृति र खेलकुदसँगै सबै कला फुल्न सक्ने, सबै कला फुल्न सक्ने।
सम्पर्क रोजी बर्ड्स बालबाटिका बोर्डिङ स्कुल, लमही नगरपालिका 5, कोलही, दाङ। सम्पर्क नम्बर 082 540 075, 082 540 597, 082 540 523।
शिर झुक्न दिने छैनौ भन्छन् सबै रोजी
गुणस्तरीय शिक्षाका लागि बालबालिकाहरूको एउटै गन्तव्य रोजी बर्ड्स बालबाटिका बोर्डिङ स्कुल, लमही नगरपालिका 5, कोलही, दाङ।
हाम्रो रोजी राम्रो रोजी, रोजी बाल बाटिका।
भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो। नववर्ष 2075 सालको पावन अवसरमा हामी हाम्रा अभिभावक, विद्यार्थी, सियर सदस्य, शिक्षक, कर्मचारी, शुभचिन्तक एवं आम नेपालीहरूमा सुख, शान्ति, सुस्वास्थ्य एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। लमही नगरपालिकाको बजार क्षेत्रभित्र रहेको पूर्ण रूपले मन्टेसोरी विधिमा आधारित यस साधना मन्टेसोरी स्कुल लमही दाङमा प्ले ग्रुपदेखि प्राइमेरी तहसम्म नयाँ भर्ना खुला गरिएको जानकारी गराउन चाहन्छौँ। समयमै आफ्ना बाल बालिकाहरूलाई भर्ना गराई बलियो शैक्षिक जग निर्माणको अवसरलाई सदुपयोग गर्न विनम्र अनुरोध गर्दछौँ। प्रिन्सिपल श्री शिव ओली, मोबाइल 9847876906। अध्यक्ष सुदीप किरण आचार्य, मोबाइल 9847837901। Sadhana English Montessori school, Lamahi गल्ली, सत्यसाई सिनेमा हलदेखि 100 मिटर दक्षिणतर्फ। सम्पर्क नम्बर 082 540 792।
भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो।
अन्धकारलाई चिर्दै हिँड्ने हाम्रो यो सानलाई,
नववर्ष 2075 सालको पावन अवसरमा हामी हाम्रा सम्पूर्ण विद्यार्थी, अभिभावक, बुद्धिजीवी, शिक्षाप्रेमी, शुभचिन्तक ज्यूहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै शैक्षिक सत्र 2075 का लागि प्ले ग्रुप नर्सरीदेखि कक्षा 8 सम्म सीमित सिटका लागि भर्ना खुलेको सहर्ष जानकारी गराउँदछौँ।
देउखुरीको सान यो हाम्रो।
हाम्रा विशेषताहरू:
स्वच्छ, सफा, शान्त, सुन्दर, फराकिलो परिसर र हरियाली वातावरणमा पार्क सहित रहेको विद्यालय।
राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरसँग प्रतिस्पर्धा गर्न सक्ने दक्ष अनुभवी शिक्षक शिक्षिकाद्वारा अध्यापन गराइरहेको।
2053 सालदेखि स्थापना भई एसएलसीमा 13औं ब्याच पुरा गरिसकेको विद्यालय।
+2 तर्फ व्यवस्थापन विज्ञान ISCSG सञ्चालन भएको।
भौतिक सुविधाले सम्पन्न विद्यालय।
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा आफ्नो विद्यार्थीलाई स्थापित गर्न सफल।
आधुनिक विज्ञान ल्याब र कम्प्युटर ल्याब भएको।
बिजुली पंखाको जुनसुकै समयमा उपलब्ध भएको।
पूर्व प्राथमिक तहमा मन्टेसोरी माध्यमबाट अध्ययन अध्यापन गराइरहेको।
प्ले ग्रुप र नर्सरीलाई विद्यालयमै नास्ताको प्रबन्ध गरिएको, साथै नर्सरीमा भर्ना हुनेलाई निशुल्क भ्यानको व्यवस्था भएको।
करातेको अतिरिक्त खेलको व्यवस्था गरिएको।
अतिरिक्त क्रियाकलाप नियमित हुने अवलोकन भ्रमण गराइने।
निजी क्षेत्रमा शिक्षक तथा कर्मचारीहरूको स्थायित्व भएको विद्यालय।
सुरक्षाको लागि यसै शैक्षिक सत्रदेखि सीसी क्यामेरा जडान गरिने।
यसै वर्षदेखि केही कक्षामा स्मार्ट प्रोजेक्टर मार्फत कक्षा सञ्चालन गरिने।
कैसिन सुघर फुलबारी, कैसिन सुघर घरबार, कैसिन।
विस्तृत जानकारीका लागि विद्यालयमै सम्पर्क गर्न अनुरोध गरिन्छ। भर्ना फारम वितरण 2074 साल चैत्र 20 गतेदेखि, प्रवेश परीक्षा 2075 साल वैशाख 2 गतेदेखि 5 गतेसम्म, भर्ना 2075 साल वैशाख 2 गतेदेखि 7 गतेसम्म, कक्षा सञ्चालन 2075 साल वैशाख 9 गतेदेखि। A total environment for quality education. Principal Sunlight Modern Mavi.
भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो। नव वर्ष 2075 सालको पावन अवसरमा हामी हाम्रा अभिभावक, विद्यार्थी, सियर सदस्य, शिक्षक, कर्मचारी, शुभचिन्तक एवं आम नेपालीहरूमा सुख, शान्ति, सुस्वास्थ्य एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। साथै यस शुभतारा इङ्ग्लिस बोर्डिङ स्कुल गढुवा दाङमा शैक्षिक वर्ष 2074 का लागि नर्सरीदेखि कक्षा 9 सम्म सीमित सिटमा भर्ना खुला गरिएको जानकारी गराउन चाहन्छौँ। हाम्रा विशेषताहरू: प्रथम पटकको एसएलसी 2072 मा सम्पूर्ण विद्यार्थी मध्ये A+ 2 जना, ए 3 जना र बाँकी सबै B+ ग्रेडमा उत्तीर्ण गराउन सफल। दक्ष तथा अनुभवी शिक्षक शिक्षिकाद्वारा नयाँ ढंगले अध्यापन गराइने। विद्यार्थीहरूको शारीरिक, मानसिक र सामाजिक विकासका लागि अतिरिक्त क्रियाकलापको व्यवस्था। बाल मैत्री वातावरणमा अध्यापन गराइने। समय समयमा विदेशी शिक्षकहरूबाट अध्यापन गराइने। अन्य स्कुलबाट कक्षा प्रथम, द्वितीय र तृतीय भएर आउने विद्यार्थीलाई मासिक शुल्कमा विशेष छुटको व्यवस्था। आर्थिक अवस्था कमजोर भएका दलित, जहेन्दार, जनजाति, द्वन्द्व पीडित तथा पिछडिएका वर्गका लागि मासिक शुल्कमा विशेष छुटको व्यवस्था। विद्यार्थीहरूलाई चरित्रवान, लगनशील एवं अनुशासित बनाउन समय समयमा अतिरिक्त कक्षाको व्यवस्था भएको। भर्ना सुरु 2075 वैशाख 2 गते, प्रवेश परीक्षा 2075 वैशाख 7 गते, कक्षा सञ्चालन 2075 वैशाख 9 गतेदेखि। थप जानकारीका लागि विद्यालयमा सम्पर्क गर्नुहोला 082 41 00 28, 98 478 55 876 र 98 12 80 93 94।